मेरो यही पेसाले मैले घर परिवार पालेर अब हामीलाई चाहिँ यो कहाँबाट रोजगारी खोज्ने भनेर गर्नु परेको छैन।
हजुर।
सन्तुष्ट नभए सुखै छैन। हामीले तपाईँको जे छ त्यसमा सन्तोक मान्ने हो। विदेश जानुपर्छ, त्यहाँ गएर कुनै कुरा सिकियो भने सिकेर आएर आफ्नै देशमा आफ्नै गाउँठाउँमा चाहिँ हामीले यहाँ ल्याएर त्यसलाई आधुनिकीकरण पनि गर्न सक्छौँ। बाहिर जाँदैमा बिग्रिने भन्ने कुरो होइन, बाहिर धेरै कुराहरू सिक्न सकिन्छ।
हजुर।
त्यो भएर बाहिर जानुपर्छ, जानुहोस्, तर सिकेर आउनुहोस्। सिकेर आएर तपाईँ यही नेपालमा गर्नुहोस्।
हजुरले चाहिँ अब अहिलेसम्म बाहिर जानु भएन या?
म बाहिर गएँ तर म त्यहाँ श्रम बेच्नको लागि भनेर चाहिँ गइनँ।
हजुर।
तपाईँ बाहिर त गएँ, तर बाहिर गए पनि घुम्नलाई भनेर गएँ म।
ए, त्यो हिसाबले जानुभयो र जे होस् आफ्नो मुख्य कार्यथलो चाहिँ नेपाल नै हो अहिलेसम्म।
म नेपाल नै हो अहिलेसम्म। तपाईँको म काम गर्न भनेर अन्त पनि गएको छैन भने अरूको काम पनि गरेको छैन।
वाह, त्यो पनि राम्रो भयो।
मैले चाहिँ तपाईँको लामो समयदेखि मैले रेडिमेड पेसा गरेँ, झन्डै झन्डै 21 वर्ष। 21 वर्ष पछाडि आएर मैले यो घरमा लकडाउन, कोरोना लकडाउन थियो, त्यो लकडाउनमा खाली बस्दा के आएर गयो नि त भनिसकेपछि अनि डेरी खोलेको हो। यो समग्रमा मेरो ठिकै छ,
जे होस् राम्रै छ।
होइन ठिक छ। मैले निरन्तरता दिएर यो पुरानो भइसकेपछि यसबाट अटोमेटिक कमाइ थपिन्छ। यसमा चाहिँ म तपाईँ काम गर्दै गएर अलिकति पुरानो हुनुपर्छ कि जुनसुकै पनि लाइनमा।
हजुर। अब तपाईँको यहाँ 10 वर्षदेखि भन्नुभयो है, कति वर्ष?
होइन, म 6 वर्षदेखि यो काम गरेँ।
6 वर्षदेखि जे होस् तपाईँ आफूलाई अब कुन ठाउँमा हेर्नुहुन्छ, इस्टाब्लिस हुनुभयो कि अझै सिक्दै हुनुहुन्छ तपाईँहरू?
अब यस्तो छ, इस्टाब्लिस केलाई भन्ने? अब इस्टाब्लिस भयो मलाई पुग्यो भन्ने भने त काम गर्नै परेन, त्यो सकिगयो, खुवा घोट्नै परेन।
खुवा घोट्नै परेन।
अब मेरो चाहिँ यस्तो छ, म हुर्के बढेको धुलीखेल, व्यावसायिक जीवन सुरु भएको बनेपाबाट।
हजुर।
अहिले मैले कोटेश्वरमा यो उसको हिसाबले यहाँ बसेर अब यतिको पसल एउटा चलाएको छु। अब मेरो यतिको काम गर्नलाई पुगेकै छ, अनि मलाई दुई चाक टार्नलाई टरेकै छ। अब आफ्नै घरमा यसो बसेर बसिबिहाल्नको लागि अब मलाई चाहिँ ठिकै लाग्छ। अब कसले सन्तुष्टि कतिमा मान्ने भन्ने कुरा हो क्या यो।
जस्तै सन्तुष्टि कतिमा हुने त दाइ, यो एउटा साहित्यिक प्रश्न तपाईँलाई, कति कमाएपछि सन्तुष्ट हुने मान्छेले?
होइन, मेरो चाहिँ खर्च टर्यो भने म सन्तुष्टि होइन, घर चल्यो भने बास पुग्यो होइन।
घर चल्यो सन्तुष्टि।
धेरै कमाउँदाखेरि के समस्या छ भने कहाँ के गर्ने कसो गर्ने भन्ने चिन्ता हुन्छ।
हजुर हजुर हजुर।
यसलाई चाहिँ चित्त बुझाउने मेलो हो।
जे होस् आफूसँग जे छ आफूले जतिसम्म गर्न सकिन्छ त्यहाँसम्म गरेर सन्तुष्ट बस्नु पर्यो आफू।
मेरो सिद्धान्त चाहिँ जतिखेर आफूसँग जे छ त्यसमा सन्तुष्टि हुनु पर्यो।
भनेपछि अभावको बिचमा चाहिँ जस्तै अब कहिलेकाहीँ दुःख साह्रो दुःख बिमार पर्दा अभाव हुँदाखेरि पनि सन्तुष्ट हुन सकिन्छ।
यस्तो छ, दुःख बिमार भयो भने चाहिँ अब यो कामसँग तुलना गर्न मिल्दैन। त्यो दुःख बिमार चाहिँ के गर्दा ठिक हुन्छ त्यता जाने हो होइन।
हजुर।
दुःख बिमार हुँदा चाहिँ मलाई पैसाले हुन्छ भन्ने हो भनेदेखि उपेन्द्र देवकोटाको पनि त उपचार भएको थिएन नि, होइन र? पैसाले मात्र हुने कुरो होइन। अब हामी चाहिँ यो श्रम गऱ्यौँ, काम गरिराख्दाखेरि चाहिँ हामीले काम गरिसकेपछि हात खुट्टाका नसाहरू तन्किन्छ, यताउता भयो, एक्सर्साइज भयो भने हामीलाई रोग पनि त लाग्दैन नि।
हजुर।
हामीलाई रोग नलागिसकेपछि त यो बारेमा हामीले सोच्नु पर्दैन नि त।
उहाँ कति खुसी हुने एउटा मूल मन्त्र भनेको सन्तुष्टि रहेछ भन्ने यहाँबाट प्रमाणित भयो दाइको भनाइहरूबाट। उहाँले अब एक हिसाबले राम्रो इस्टाब्लिस हुनुभएको, तर पनि यसरी कोटेश्वरमा उहाँले खुवा घोट्दै बसिरहनु भएको छ मजाले। यो हेर्नुहोस् एयरपोर्टको साइडमा। अब यो पनि एउटा उदाहरणीय काम हो। हाम्रै गाउँठाउँको दुधलाई ल्याएर दाउराहरूमा फेरि दाउराको चुलोमै उहाँले लगभग 30-35 हजारको लगानी त चुलोमा मात्रै गर्नुभएको छ र धेरै नाफा कमाउने नभएर उहाँले चाहिँ यो खुवाको एउटा जुन बन्ने तरिकाहरू, मेथडहरू चाहिँ यो काठमाडौँमा पनि देखियोस्, काठमाडौँका मानिसहरूले पनि यसरी खुवा बन्दो रहेछ, हेर्नुहोस् चाख्नुहोस् भन्ने हिसाबले मात्र उहाँले अहिले चाहिँ सुरु गर्नुभएको रहेछ 82 सालबाट, होइन सर?
हजुर,
अब यो यसलाई अलिकति ग्लोबल, अलिकति नेपालभरि नै फैलाउने के छ तपाईँको टार्गेट चाहिँ?
यो त्यस्तो चाहिँ यो छैन। यो चाहिँ मैले अब तपाईँको हजुरको अहिले मैले यो घरमा गरेर मेरो डेरीमा यो बेचिरहेको मात्र छु। यसलाई चाहिँ बृहत रूपमा गर्नु पऱ्यो भने हामीले फ्याक्ट्रीहरू छन्, फ्याक्ट्रीहरू मार्फत हामीले सप्लाई गर्न सक्छौँ। तर यसको लागि चाहिँ अलिकति ग्रामीण क्षेत्रमा यो गरिराख्नु भएको छ।
हजुर
अहिले हाम्रा पुर्खाहरू, हामी पनि, म पनि हुर्के बढेको धुलीखेल हो।
हजुर
धुलीखेलभन्दा अलिक विकट ठाउँमा अझ बढी गरिन्छ, दुध नबिक्ने ठाउँमा।
हजुर।
यो हामीलाई चाहिँ अलिकति ताजा खुवा खाने भन्ने मान्छेलाई हामीले कभर गरेर गरेका छौँ। यसैलाई विस्तार गर्ने हो भने राजमार्ग आसपास बसेर हामीले।
सर अब यो जस्तै म तपाईँलाई बिचमा यो पेडा भन्छ नि, यो पेडा र यसमा के फरक हुन्छ?
हजुर
त्यो पेडा पनि दुधलाई पकाएरै बनाउने होइन?
हो, दुध होइन, दुधलाई भन्दा पनि त्यसलाई खुवालाई घोटेर त्यसलाई पनि बनाउन सकिन्छ होइन।
जस्तो यही मेथड हो ठ्याक्कै। हजुर हजुर
खुवा एउटा तयार हुन्छ, खुवालाई गरेर त्यो हुन्छ।
हजुर
अर्को दुधैबाट यसरी दुध घोट्दा घोट्दै पनि बनाउन सकिन्छ। यो बनाउने चाहिँ कुन हो? अब तपाईँको यो खुवाबाट चाहिँ दुधबाट चाहिँ मिठाई जति सबै कुरो बन्छ,
हजुर। भनेपछि मिठाईको मुख्य स्रोत भनेको दुध नै हो।
दुधै हो।
अब पेडाको चाहिँ मैले सोधेको थिएँ तपाईँलाई, पेडा कसरी बन्छ त?
पेडा यसै गरी खुवा बनाइन्छ, खुवा हुन्छ, खुवालाई नै घोट्दै गइन्छ। खुवालाई अलिकति तपाईँको बढी घोट्दै गइसकेपछि आफै पाकेर त्यसलाई चाहिँ कलर दिएर बरमुजियाको पेडा बनिन्छ, उताको पेडालाई उसलाई अलिकति कालो मानिन्छ।
हजुर। यो चाहिँ पूर्वतिर त पेडाको धेरै छ नि त।
अनि अर्को कुरो हाम्रो यहाँ चाहिँ सेतो पेडा खोजिन्छ, फेरि बरमुजियाको पेडा चाहिँ उता खोज्ने मात्र हो। या अब हाम्रो यहाँ चाहिँ तपाईँको बर्फी जस्तो हुन्छ त्यस्तै हुन्छ हामी कहाँ चाहिँ यहाँ होइन।
हजुर।
त्यो पनि तपाईँको खुवाबाटै बन्ने हो। आखिर दुध बेगर चाहिँ केही पनि बन्दैन मिठाईमा।
ओके। र अब यो चाहिँ कति कुन स्टेजमा छ यो? अब अहिले यो खुवा चाहिँ कहाँ पुग्यो यो?
ल ल अन्तिम स्टेज भन्न त मिल्दैन, अब 15 मिनटमा यो तयार हुन्छ खुवा।
अबको 15देखि 15 मिनटमा चाहिँ अब यो बाक्लो, धेरै बाक्लो भइसक्यो।
इ ल हेर्नुहोस्, यो यति भयो भने अब धेरै बाक्लो भइसक्यो, अब तपाईँको धेरै बेर लाग्दैन, अबको 15-20 मिनटमा यो तयार हुन्छ।
ओके। भनेपछि यसलाई त तपाईँको पुरै उमाल्ने नै रहेछ है, लास्टैसम्म उमालेको उमालेको।
यो उमालेर सुकाउने हो यसलाई। यो हजुरको चाहिँ यो अब अलिकति तपाईँको बढी फाइटको दुध भयो भने चाहिँ यो अझ चाँडो हुन्छ। अब यहाँ चाहिँ तपाईँको यस्तो हुन्छ, गाईको भैँसीको मिसिएको हुन्छ।
हजुर
यसलाई भैँसीको मात्र दुध हो भने चाहिँ अलिकति योभन्दा छिटो पनि हुन्छ, किनकि त्यसमा चाहिँ तपाईँको क्रिमको मात्रा बढी भयो भनेदेखि दुध बाक्लो भयो नि त, अनि त्यसलाई चाहिँ हुन्छ।
हजुर।
अब हाम्रो यहाँ चाहिँ गाईको र भैँसीको मिसिएकै दुध हुन्छ, त्यसको कारणले हो। तर हामी
जस्तै यसलाई हजुरले चलाइरहनुको कारण चाहिँ के, जस्तै डढ्छ भनेर हो कि यो तपाईँले अघिदेखि ननस्टप चलाउनु भएको छ नि त?
हजुर हजुर यो पिनमा लाग्यो भने चाहिँ डढ्छ, डढिसकेपछि यो खुवामा चाहिँ कालो भनेर देखिन्छ।
हजुर।
यो कालो भयो भने चाहिँ कलर अलिकति बिग्रिन्छ।
डढ्यो भने तितो पनि हुन्छ भन्ने एउटा होला होइन सिद्धान्त,
हजुर, डढिसके त तितो एउटा त भइ नै हाल्यो, तितोपना एउटा भयो।
तितोपन आउँछ भनेर।
अर्को कुरो अलिकति कलर बिग्रियो भने त यस्तो नि, हामी फेरि नेपालीलाई त अलि राम्रो देखिनुपर्छ, अब राम्रो देखिएन भने फेरि हामी खाँदैनौँ, त्यो चाहिँ अलिकति हाम्रो राम्रो देखाउने पनि हो सर।
हजुर। ओके। अब हामी दर्शकहरूलाई चाहिँ यो बनिसकेपछिको देखाउनेछौँ भिडियोहरू। र दाइले चाहिँ धमाधम लगभग यो कति 2 घन्टादेखि बनाइरहनु भएको थियो?
हजुर, यो 1.5 घन्टादेखि 2 घन्टा लाग्छ।
अहिले चाहिँ कति घन्टादेखि तपाईँ निरन्तर बनाइरहनु भएको छ भन्ने प्रश्न।
हजुरको यो 1.5 घन्टादेखि हो, अबको 15 मिनटमा यो तयार हुन्छ।
ओके, 1.5 घन्टादेखि तपाईँ यति 1.5 घन्टादेखि यत्तिकै बनाइ बनाइ हुनुहुन्छ है।
हजुर हजुर।
ल अब 15 मिनटपछि हामी यो बनेको भिडियो खिच्नेछौँ दर्शकहरूको लागि।